रात नभनिकन दिनले दिन नभनिकन दुःख त नभई ला जोबनलाई यो लसकेन। संसद चाहिँ उफ्रन नगरे के जोत्ने भरि अरू भन्दा सबै मेरै थप्ला मैले।
हो
अब के चाहिन्छ के मान्छेलाई।
हो नि।
कहानी अनलाइन टिभीका टिम अगाडि बढ्यो। शनिबारको यो फुर्सदिलो समयलाई हाम्रो यात्रालाई रामी रोल्पातिर मोड्यौँ र बाटोमा गइरहेका छौँ हामी। कहीँ उकाली कहीँ ओह्राली, निकै समस्या पर्यो हामीलाई। र रामीतर्फ पुग्ने बेलामा बाटो निर्माण भइरहेको कारणले गर्दा निकै बाटो असहज भएको छ। ढुङ्गै ढुङ्गा बाटोमा बाइक पुग्न पनि गाह्रो, बल्ल तल्ल बाइक अगाडि बढ्छ। माडी खबर अनलाइन टिभीका सञ्चालक अमृत अविरल ओलीले साथ दिइराख्नु भएको छ मलाई। यति बेला हाम्रो मुख्य गन्तव्य यहीँनिर हो, यो घरनिर हामी आइपुगेका छौँ यति बेला। दर्शकवृन्द
दर्शकवृन्द नमस्कार, म हुँ गङ्गा चिन्तित बिएम। आज तपाईँको माझमा फरक खालको भिडियो लिएर उपस्थित भएको छु। यति बेला म रामी रोल्पामा छु, त्रिवेणी गाउँपालिका साथ रामी रोल्पामा छु र यो रामी रोल्पामा उपस्थित हुनुको मुख्य कारण हामीले आज फरक कहानी बनाउन गइरहेका छौँ, सङ्घर्षशील नारीको कथा बनाउन प्रयास गरिरहेका छौँ। यो भिडियोको अन्तिमसम्म हेरेर हामीलाई साथ सपोर्ट गर्नुहोला।
अहिले यहाँहरूले हेर्दै हुनुहुन्छ Kahani online television. Like, comment, share र सब्सक्राइब गर्न नभुल्नुहोस्।
नमस्कार बाबु, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै छु।
आजभोलि के गरिराख्नु भएको छ? कसरी दिनचर्या व्यतीत भइरहेछन्?
आजभोलि मलाई ठिकै छ।
ठिकै छ है, सङ्घर्ष धेरै गर्नुभयो।
ठिकै छ।
अनि हजुरको शुभ नाम?
मेरो नाम भीमसरा।
हजुर हजुर, भीमसरा झाँक्री।
भीमसरा जा।
भीमसरा झाँक्री मगर। अनि हजुरको माइत त उपाल्नपट्टिको गाउँ पर्छ होइन?
अँ
अनि भीमसरा झाँक्री भन्नुभयो, अनि यहाँको उमेर 77 वर्ष जति भयो है।
अँ भयो होला।
दर्शकवृन्द, 77 वर्षको उमेरमा पक्कै पनि आइरहँदा पनि उहाँ अहिले हेर्दाखेरि निकै तन्दुरुस्त नै हुनुहुन्छ, तर उहाँको सङ्घर्ष विभिन्न पाटोमा छ। हामीले तपाईँको माझमा कुराकानी गर्न आउँदा हजुरको श्रीमानको मृत्यु हुँदाखेरि हजुर कति वर्षको हुनुहुन्थ्यो?
म 27 वर्ष थिएँ बाबु।
27 वर्षको हुनुहुन्थ्यो है।
27 वर्ष।
27 वर्षको हुनुहुन्थ्यो। अनि श्रीमानले छोडेर जाँदा त्यति हुनुहुन्थ्यो। त्यो पिरियड अहिले आउँदाखेरि त 43 वर्ष भएछ हो होइन?
भयो।
43 वर्ष भयो।
भयो।
अनि तपाईँको पारिवारिक अवस्थाको बारेमा एउटै छोरा है,
एउटा छोरा 5 वर्षको हो।
5 वर्षको हुनुहुन्थ्यो। अहिले चाहिँ राम्रो योग्यता सायद सम्भवतः दर्शकवृन्दलाई हामीले भन्न पर्छ, उहाँको छोरा अहिले मास्टर्स डिग्री गरेको पनि करिब करिब 6-7 वर्ष भइसकेको छ, त्योभन्दा बेसी भयो होला। र उहाँले सङ्घर्ष गरेर चाहिँ निकै मेहनत गर्नुभयो। अनि दुःख त भयो होला पढाउने बेला है?
दुःख नभई बाबु, रक्सी पारिकन बाख्रा पालिकन रातले रात नभनिकन दिनले दिन नभनिकन दुःख त नभई अब एक त
त्यही त, रातलाई रात नभनेर दिनलाई दिन नभनेर पक्कै पनि घरमा घर गुजारा गर्न पनि निकै गाह्रो पर्छ होइन?
अँ
त्यति बेला अलिकति कम खर्च हुन्थ्यो अझ पढ्ने बेला है, अलिक कम खर्च हुन्थ्यो, तर त्यही पनि सङ्घर्ष मान्न पर्छ।
अहिले भन्दा त अलि नभई। अलिक कम।
श्रीमानले छोडेर जानुभएको छ, तपाईँ एक्लै गर्नुपर्छ, यत्रो घर व्यवहार चलाउनु पर्छ होइन?
हो।
अनि तपाईँको जग्गा त थुप्रै होला नि त, एक्लै लाउने कति समस्या पर्थ्यो बताउनुहोस् न।
समस्या नपरी बाबु, खै मेरो जेठानले जोतिदिन्थे पो जोत्ने दा लर्न त अरूले हलीले नि लड्ने त अब आफू लड्ने
हली हली अरूले आउनुहुन्थ्यो। हो हो
जेठानले जोतिदिन्थे जोत्ने भरि अरू भन्दा सबै मेरै थप्ला मैले।
हो
अब के चाहिन्छ के मान्छेलाई।
हो नि।
मैले त रातभरि रक्सी पारिकन बाख्रा पालिकन 10-12 बाख्रा कोही देखाउन जाउन।
त्यो लामो पिरियडमा आइरहँदा के छ हजुरलाई कुनै दिन सब समस्या परेर अप्ठ्यारो परेको बेलामा मन दुख्याएको कुनै क्षण होला नि है? मन निकै दुख्थ्यो होला कुनै बेला?
नदुखी।
एक्लै आफ्नो जीवन त हुन्छ नै। दर्शकवृन्द, यति बेला यहाँले हामीलाई हेर्दै हुनुहुन्छ। आज हामी सङ्घर्षशील नारीको बारेमा पक्कै पनि तपाईँको माझमा कहानी बनाई प्रस्तुत गरिरहेका छौँ। अवश्य पनि हाम्रो वरपरको उदाहरण हेर्ने बेला अधिकांश नारी सबैले एउटै छोरालाई आफूले सँगै राखेर छोराकै मुहार हेरेर यो लामो जीवन व्यतीत गर्ने कम हुन्छ। पक्कै पनि आज तिनै सङ्घर्षशील नारीको बारेमा हामी कुराकानी गरिरहेका छौँ। अनि अर्को सोध्न चाहेको कुरा, पक्कै पनि एउटै छोरा हुनुभयो, कुनै अवस्थामा यो अर्को विवाह गर्नुपर्छ भन्ने सोच्नुभयो होइन? अब
ओ भाइ त्यो त मैले एक अंश सोच्न मैले।
सोच्नु भएन है।
मेरो छोराले त संसार चाहिँ उफ्रो नगरे के छैन भन्ने मात्र सोच्थेँ मैले त।
त्यही त समाजको परिवेश अनुसार हेर्दाखेरि पनि अब के के गर्छ र यसले, अब एउटै छोरा त छ होइन, अब यति कलिलो उमेरमा विधवा भागी छ, पक्कै पनि पहिलो जान्छ भन्ने त भयो होला।
नभए त्यो त सबैले भन्थे।
त्यही त आफू मन दोहोरो गर्नु पर्यो। तपाईँ एउटै सपना यो छोरालाई चाहिँ माथि उठाउँछु भन्नुभयो है, धेरै मेहनत गर्नुभयो।
हो। अब माथि उठान्छु सब चाहिँ उफ्रो गराउँछु मेरो छोराले भने गराउन पनि गराएँ। अहिले मलाई सन्तोष छ, मैले अब पहिला गरे दुःख सब बिर्सेँ अहिले।
त्यही त नि, अब त्यही त हामीले धेरै मेहनत गर्नुपर्छ र धेरै दुःख गरेपछि कुनै दिन समयमा सुख प्राप्त हुन्छ, त्यो हामीलाई पनि अवगत छ दर्शकवृन्दहरू। अनि यहाँले यो पिरियडमा आइरहँदा अब त्यो अर्को ठाउँ जान पर्छ भनेर त सोच्नु भएन नै होइन?
त्यो त खै कहाँ सोच्ने बा।
त्यो सोच्नु भएन र त अहिले सफलता प्राप्त भयो। र कोही गाउँलेहरू छरछिमेक समाजले त कुरा काट्थ्यो होला नि त है?
खै काट्नु त गरेनन् मेरो काट।
केही त्यस्तो छ तपाईँले सुन्नुभएको, त्यस्तो मन दुखेको केही समय छ होइन, त्यो क्षण छ होला, भन्नुहोस् न।
त्यो त मैले सुन्न भए खै मैले सुन्दा बनाउन भयो।
त्यही त,
मेरो छोरी कोहीले भन्नन्।
त्यही त भन्ने होइन। अनि तपाईँ अहिले 77 वर्ष भइरहँदा दुःखको निकै जन्जिरमा पनि हुनुभयो। अनि अगाडि भन्नुभयो यहाँले कुखुरा पाले अनि रक्सी पारेर भए पनि छोरालाई पढाए भन्नुभयो, अहिले सन्तुष्टि हुनुहुन्छ?
अहिले सन्तुष्ट छ बाबु।
बुहारी पनि अहिले पढेकै हुनुहुन्छ है, जागिर बुहारीको पनि छ।
छ।
त्यही त 77 वर्षका सङ्घर्षशील नारी भीमसरा झाँक्रीसँग कुराकानी गरिरहेका छौँ हामीले। पक्कै पनि यहाँलाई पनि खुल्दुली भइरहेको थियो, योभन्दा अगाडिको श्रृङ्खलामा के हुँदैछ भन्ने कुरा पनि भइरहेको थियो र आज हामीले तपाईँको धैर्यतालाई हामी फुकाएका छौँ। पक्कै पनि अगाडि पनि मैले पटक पटक भनेको छु, हाम्रो वरपरका नारीको उदाहरण अलि यस्तो सङ्घर्षशील कम हुन्छन् र 4-5 भाइना र 6-7 भाइना हुँदै गर्दाखेरि पनि छोडेर अर्को ठाउँमा अर्को विवाह गरेका हुन्छन् र तिनै सङ्घर्ष कुराहरू हामी गरिरहेका छौँ। अनि मैले सोध्न चाहेको कुरा, अहिले छोरालाई चाहिँ सङ्घ संस्थातिर माथि गराउँछु भन्नुभयो, पढाउनु भयो, मास्टर डिग्री पनि गर्नुभयो है।
हो।
हजुरको एउटा छोरा दर्शकवृन्दलाई याद होला, छोराको नाम के हो अरे?
छोराको नाम कुलप्रसाद झाँक्री।
कुलप्रसाद झाँक्री। त्यही त, कुलप्रसाद झाँक्री भन्ने बित्तिकै निकै कर्तव्यनिष्ठ र सङ्घर्षशील एक पुरुष, जस्तो आमा सङ्घर्ष गर्नुहुन्छ उस्तै नै हुनुहुन्छ, हामी त्यो यहाँलाई बताउनुपर्छ। अनि अहिले उहाँले पढाइराख्नु भएको छ उहाँले पनि होइन? अनि कहिलेकाहीँ घर आउनुहुन्छ, बुहारीको त जागिर यति नजिकै छ।
यति छ।
अनि तपाईँसँग कुराकानी गरिरहेका छौँ। अहिले तत्कालै पहिलेको जस्तै उमेरमा भएको जस्तै त्यस्तै सङ्घर्ष गर्नुहुन्छ होला नि यहाँले है?
त्यो हो।
कामहरू कस्तो छ?
त्यो हो भाइ, पहिलेको जस्तै हो।
पहिलेको जस्तै हो। केही सुविधाहरू पहिले जति गर्नुहुन्थ्यो नि, अहिले आएर छोरा बुहारी नातिहरू भइरहँदा अलिकति सुख त अनुभूति होला नि त।
सुख त नभयो पहिलाभन्दा त। अहिले त कोही बुहारी नजिक छ, अहिले गाउँको लिँदा चाहिँ ल्याएको हालिदिने मात्रै हो।
हो, त्यही त, अहिले त्यही हो। अब घाँस राखिदिने, चल्लालाई दाना खुवाउने होइन, त्यति मात्रै छ।
दाना खाने, भित्र बाहिर गराउने ती हो मेरो काम।
काम पनि अहिले थुप्रै गर्नुहुन्छ होला नि त हजुरले है?
खै गर्नु त के गर्ने भाइ, अहिले त अलिअलि त नगरी अलिअलि भित्र बाहिर गराउने।
ठिक छ। अनि पक्कै पनि तपाईँको माइत देशतिर आफ्ना दाइ भाइले भन्नुहुन्थ्यो कि नै, तपाईँ चाहिँ सुरुमा जो 27 वर्षमा विधवा हुनुभयो, अनि त्यसपछि होइन अब अर्को बिहे गर्नुपर्छ बहिनी दिदी भन्नुभयो कि नै?
भन्नन् बाबु।
त्यो भन्नु भएन,
दाइ भाइले पनि भन्नन्।
त्यो भन्नु भएन। तर एक्लै आफ्नो निर्णय गर्नुभयो, लाग्नुभयो र त अहिले सफलता प्राप्त गर्नुभयो है।
अहिले।
ठिक छ, हामीले जति दुःख गर्दै जान्छौँ र अन्तिममा सुख प्राप्त गर्छौँ भनेको यही नै हो। हामीले पक्कै पनि सुख प्राप्त गरेको नारीको बारेमा हामीले आङ्कलन गरिरहेका छौँ। आफ्नो वेदनाहरू थुप्रै कुराहरू गर्नुभयो, अनि आफू 27 वर्ष हुने बेलामा जीवनसाथीको मृत्यु भयो। अनि अब कस्तो खालको त्यो रोगले, कुन रोग हो मृत्यु भएको?
खै भाइ टिभी भनिदिन्थ्यो र तल अस्पताल लगाउने बेला।
त्यो पहिले टिबी भन्ने बेलामा नि खासै अहिले उपचार भनेको बेलामा हुँदैन थियो होइन, निकै।
अँ अँ
त्यही त सङ्घर्षका कुराहरू हामीले गऱ्यौँ र दर्शकवृन्दले पनि निकै मन बहकिएको छ, निकै तपाईँको कुराहरू सुनिरहँदा। अलिकति हामी यो मनोरञ्जनतर्फ पनि लागौँ होइन, किनकि शोकलाई शक्तिमा बदल्ने भन्छ नि होइन।
अँ अँ
अब तपाईँले यो मेलापात, वनपाखा अनि घाँस दाउरा गर्दै गर्ने बेलामा होइन, आफ्नो श्रीमानको आफूसँग हुनुहुन्न श्रीमान, तर पनि त्यो विरह भुलाउनको लागि केही गीतहरू गाउनुहुन्थ्यो होला होइन?
अँ अँ नगाए अघि त, अहिले त अहिले
पहिले गाउनुहुन्थ्यो, तरुनी हुने बेला गाउनुहुन्थ्यो। अहिले बुढेसकालमा अब हरेक रूपमा समस्या पर्छ होइन, तर त्यही पनि दर्शकवृन्दले हेरिराख्नु भएको छ तपाईँको जमानाको होइन, एउटा गीत गाउनुहोस् न।
अँ अँ के कति आन्न गला।
त्यही त
साइला बरै सगर लायो गुरकेना पानी लायो चुल।
हेर्दाखेरि स्वर सुनिरहँ लाग्ने छ। पक्कै पनि जस्तै भनिन्छ नि साइलाबरैले झल्को के भयो भन्दाखेरि मान्छेको पक्कै पनि शुद्ध भइरहेको बेलामा त्यहाँ गाइन्थ्यो है, त्यो चाहिँ मादलको त्योमा गाइन्थ्यो होइन।
अँ के खै पहिला उमेरमा गाइन्थ्यो भाइ, अहिले गला पनि छैन, आना पनि आन्न गला पनि।
नाच्नुहुन्थ्यो कि नै?
नाच्नु नाच्नु बाल बाबु कति।
नाच्नु भएन है, नाच्न चाहिँ नाच्नु भएन, तर गीत चाहिँ गाउनुहुन्थ्यो।
अँ नाच्नु नाच्नु। अँ
अनि त्यो गीत गाइरहँदाखेरि केही मनमा भएका पीडाहरू त पोखिन्छ नि होइन। यो साइलाबरै पहिले निकै चर्चित थियो नि तपाईँको पालामा।
साइला भरे ठो अचेलले अघि त भाइ हाम्रो पालमा त यो साइला भरे मात्रै थियो।
त्यो चाहिँ साइलाबरे मात्रै हो नि, मेलापातमा ठाउँ ठाउँमा साइलाबरे गीत गाउने,
साइला भरे अनि फेरि एउटा साइली भन्ने थियो भयो।
साइली भन्ने पछि आयो है, साइली भन्ने आयो, पहिले साइला भन्ने आयो।
अँ अँ त्यो अलि पछि।
दर्शकबिन, यति बेला तपाईँको माझमा हामी कहानी प्रस्तुत गरिरहेका छौँ। अहिले 77 वर्षको हुनुभयो भीमसरा झाँक्रीसँग कुराकानी गरिरहेका छौँ हामी। हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ है। यति बेला दर्शकवृन्दले हेरिराख्नु भएको छ ठाउँ ठाउँबाट, के भन्न चाहनुहुन्छ? तपाईँको सङ्घर्ष यति लामो समय भयो नि जो बिताउनु भयो, 43 वर्ष भयो तपाईँको श्रीमानले छोडेर गएको है।
अँ
तपाईँको त्यो श्रीमानले छोडेको त्यो कहानीलाई मैले कोट्याउन चाहिनँ, किनकि हामी शोकलाई शक्तिमा बदल्न पर्छ।
हो
मान्छे भएर जन्मिसकेपछि अजम्बरी कोही पनि छैन है, सबै यस धरती छोडेर जाने नै हो।
अँ
तर कुरा कहाँनिर मात्रै हो भने छिटो छोडेर जानु हो, पीडाहरू त भयो नि। तपाईँको 27 वर्ष हुँदाखेरि दर्शकवृन्दले पनि हेरिसक्नु भएको छ।
अँ भयो।
यति बेला 27 वर्षको उमेरमा पक्कै पनि त्यति बेला 2-3 वर्षपछि पनि तपाईँको विवाह भएको भए पनि 4-5 महिनाभन्दा बढी हुन्थ्यो होला होइन।
अँ नभई भाइ गइहाल्यो नभई।
त्यही त त्यो हुन्थ्यो।
अनि जाने मनै भएन मेरो, मैले त यी छोराले भनिकन अब।
त्यही त तपाईँको यति सङ्घर्ष भयो र लामो 43 वर्ष तपाईँको श्रीमान तपाईँसँग नहुँदा छोराको मुहार हेरेर चाहिँ बस्नुभयो र त त्यो सङ्घर्षलाई हामी विश्वभर पुर्याउन प्रयास गर्न तर्फ लाग्यौँ र त हामी यहाँ उपस्थित भयौँ।
अँ बसेँ।
यति बेला दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ तपाईँ जस्तै सङ्घर्ष गर्नेका नारीहरूप्रति?
हामीले एउटै छोरा होस् जति होस् है हामीले पर्खेर बस्नुपर्छ र हामी जो छोरालाई लालन पालनमा, सन्तानलाई लालन पालनमा लाग्यो भने हामी सफल भइन्छ भन्ने हुन्छ है।
त्यो नभनी त्यो त भनिन्छ।
हस् दर्शकवृन्द, आजको प्रस्तुति यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला र पक्कै पनि यहाँलाई लागेको केही कुराहरू कमेन्ट गर्न सक्नुहुन्छ भन्दै अहिलेको बसाइबाट आजका अतिथि सङ्घर्षशील नारी त्रिवेणी गाउँपालिका 7 राम्मी निवासी 77 वर्षीय भीमसरा झाँक्रीसँग कुराकानी रह्यो। उहाँलाई पनि विशेष धन्यवाद दिन्छौँ। छुट्टिन्छौँ। नमस्कार।
नमस्कार।